स्वास्थ्य विज्ञान प्रतिष्ठानको शवगृहको जुन
लास राखिने आइस बाकसको अभियान हो, जुन अभियान एउटा निलो प्लास्टिकमा बर्साती हुन्छ नि, काचाक्सुक गरेर भित्र ठेलेर चाहिँ देखाउ।
नमस्कार, सर्वप्रथम त खबरदारी र जनचेतनामा हाम्रो आवाज भनेर सचेत धराने समूह परिवार र यहाँ हाम्रो पाहुना युकेबाट, हङकङबाट र हाम्रो डिजाइनर गोपाल राई दाई, हाम्रो संस्थापक श्री रमेश लिङ्देन, हर्कराज लिम्बू, मदन बोखिम, एकराज दाई र म मनोज बस्नेत साथमा एउटा सानो हजुरहरूलाई जानकारी दिन आएको छु। तत्कालीन मेयर श्री हर्कराज साम्पाङज्यू अहिले माननीय हुनुहुन्छ। उहाँले एउटा धरानमा एउटा स्ट्याटस लेखेर धरानमा बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको शवगृहको जुन सब बढी राख्ने फ्रिजहरू एकदमै दुर्गन्धित बिग्रेको अवस्थामा लासहरूबाट एकदम दुर्गन्ध आइरहेको अवस्था देखेपछि उहाँले एउटा सहयोगको अपिल गर्नुभएको थियो। त्यही सहयोगको अपिल चाहिँ आज सचेत धराने समूह मार्फत आइरहेको छ। त्यही सहयोगको कार्यक्रममा आज हामी सहयोगको रकमहरूको बारेमा जानकारी दिनु यहाँ को लागि हामी यहाँहरूसँग उपस्थित भएका छौँ। अब त्यही रकम अनुसार अब त्यो रकम कसरी आयो, के गरेर आयो भन्ने कुरा चाहिँ हाम्रो संस्थापक सदस्य श्री हर्कराज राई लिम्बूज्यूले भन्नुहुन्छ।
नमस्कार यहाँहरू सबैजनालाई। म चाहिँ अलिक छोटो मिठो तरिकाले नै भन्दैछु यहाँहरूलाई। यो चाहिँ हाम्रो माननीय हर्क साम्पाङ राईज्यू मेयरमा, धरानको मेयरमा कार्यरत हुँदाखेरि जुन हाम्रो बिपी हस्पिटलको मर्चरीको फरेन्सिकहरू होइन, उहाँहरूले चाहिँ एउटा आग्रह गर्नुभएको थियो हर्क साम्पाङ राईज्यूलाई, यहाँ हाम्रो चाहिँ मर्चरीमा यस्तो यस्तो खालके कमी कमजोरी र अभाव भएको छ, त्यसमा चाहिँ तपाईँले पहल गरिदिनु भनेपछि चाहिँ जुन एक वर्ष लगभग अगाडि हर्क साम्पाङ राईज्यूलाई उहाँहरूले भनेपछि लगत्तै यो कुरा चाहिँ युकेमा चाहिँ हाम्रो भास्कर दाईको टिमहरू योपालि चाहिँ उहाँहरूले धरान समाज युके संस्थाबाट होइन, उहाँहरू व्यक्तिगत हिसाबले चाहिँ यो पैसा उहाँहरूले उठाउनु थाल्नु भएको हो। वास्तवमा चाहिँ त्यो बेला भएको कुरा हो। र यो हाम्रो भास्कर दाईहरूले जम्मा 64जना दाजुभाइहरू मिलेर उहाँहरूले यो गरेको छ। र मैले वास्तवमा अब एक वर्ष अगाडि यो जेनजी आन्दोलन हुनुभन्दा अगाडि हामीले चाहिँ यो पैसा बुझाउनु खोजेको थिएँ र सामान गर्नु खोजेको, तर उहाँहरूले चाहिँ के भन्नुभयो भने पैसाभन्दा सामानै दिनु बेटर हो भन्ने तरिकाले चाहिँ हामीले अगाडि, तर यो त्यो बेला चाहिँ फेरि यो बजेट चाहिँ 8 लाखको कुरा थियो कि 8 लाखमा हुने कुरा एउटा फ्रिजर आउने त्यो कुरा भएको थियो। तर अब अहिले चाहिँ बढेर झन्डै फ्रिजरको मात्र त्यो डिब्बाको मात्र 15 लाख कति रहेछ कि होइन, बाँकी अब बडी राख्ने ऱ्याकहरू के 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 गर्दा त कहाँ कहाँ पुग्ने भयो, त्यो हिसाबले पठाएको। अहिले चाहिँ त्यति नै हो। खासमा चाहिँ अब युकेबाट गरेको चाहिँ एक वर्ष अगाडि हामीले यो जान्जे आन्दोलनभन्दा अगाडि नै पैसा बुझाउनु खोजेको थियो, तर उहाँ कार्यवश चुनावको हिसाबले बिजी भएर चाहिँ अब यो अहिले आएर चाहिँ भएको त्यति भन्दै म विचार धन्यवाद।
अब हङकङबाट पनि यो फ्रिजको लागि आउने नाम चाहिँ म रमेशज्यूलाई एकछिनमा बोल्नु दिन्छु। यहाँ सानो एउटा नाम भन्छु। मलाई युकेबाट चाहिँ मेरो ब्याङ्क एकाउन्टमा 10,60,600 रुपियाँ आएको छ। सिटिजन यो सिधा यो मेरो ब्याङ्कमा, यो ब्याङ्क पनि कन्फ्युज पो भएन, मेरो ब्याङ्क एकाउन्टमा।
भन न
अनि र अहिले 90,000 चाहिँ यहाँ मलाई पार्वती राई दिदीले अहिले हामी सबैको अगाडि 90,000 रुपियाँ दिनुभएको छ। यहाँ धरानबाट उठाएर, यहाँ धरानमा हुने दाई, युकेकै धरानमा हुने दाईहरूबाट 90,000 रुपियाँ दिनुभएको छ। त्यो गर्दा चाहिँ मेरो ब्याङ्क एकाउन्ट अहिले मसँग यो रकम चाहिँ 11,50,600 रुपियाँ छ। अनि त्यो रकम सहयोग गर्नुहुने महानुभावहरूको, युकेवासी महानुभावहरूको म नाम भन्छु। पृथ्वीराज राई, महाराई, विशाल प्रधान, कविराज घिसिङ, चित्र गमदेन, विकास राई, दीक्षा घिसिङ, जीवन सुब्बा, बबिन राई, भबिन राई चाहिँ यहाँ हामीसँग आउनु भएको छ। बाबुराम राई, देवेन्द्र वर्मा, ए ब के हो ब
खै
देवेन्द्र बमरेवा,
बमरेवा
किशोर राई, सागर लिम्बू, रमेश लिम्बू, विष्णु लिम्बू, सुवासना लिम्बू, मणिकुमार राई, मिना लिम्बू, काजी राई, रमेश विकास राई, भरत राई, विशाल सम्बाहाम्फे, आशिष राई, तीर्थ राई, भीम राई, कृष्णराज राई, राजेन्द्र लिम्बू, एच्छराज लिम्बू, दीप प्रकाश राई, रितेश जिमी, लक्ष्मी राई, राधा राई, इन्द्रमाया लिम्बू, सृजना लिम्बू, निशा तामाङ, मिलन चन्द्र राई, अर्जु राई, सोनम लिम्बू, रत्नमान राई, मनोज मनोज लाबुङ, पबिन राई, उत्तम राई, सुशीला राई, ज्ञान लिम्बू।
मनोज लाभु, पबिन राई,
एकै मिनट, अब अर्को छ,
त्यो अब नाम पढिदिनु भन्नुभएको छ दाताहरूले।
ल पढ्नुपर्छ। ज्ञान लिम्बू, डम्बर सिंह गुरुङ, विमल मादेन, मधु राई, नोक राई, मनोज मोहरा, गोपाल राई, विनोद राई, प्रन्दन राई, गोमा जिमी, अन्जु र प्रताप राई, अन्जु एन्ड प्रताप राई, शोभा राई, निरचन्द्र तामाङ, सोबिन राई, सरी सोबिन राई, निरचन्द्र तामाङ, सुधा तामाङ, सुरज राई, सरी सर्जु राई, लीला राई, एसके साम्पाङ।
ल सबिन राई, सोबिन राई, सरोजु राई।
उहाँहरूले चाहिँ युकेको अमाउन्टहरू दिनुभएको छ। कसैले 120, कसैले 120 पाउन्ड, कसैले 175 पाउन्ड दिनुभएको छ। यो लामो भिडियो हुने भएकोले मैले हाम्रो भविन भाइको अनुमति लिएर चाहिँ मैले उहाँहरूको नाम पढेँ। यहाँहरूको यो सबै नामहरू चाहिँ पछि त्यहाँ आउँछ नि दाइ होइन मर्चरीमा।
आउँछ आउँछ।
र यहाँबाट मैले युकेको केही भन्ने कुराहरू अब मैले रकमहरूको बारेमा यहाँहरूलाई जानकारी गराएँ। अब सो थोरै युकेको बारेमा हाम्रो भविन भाइलाई भनिदिनु हुन अनुरोध गर्दछु।
यो विषयमा के कसो
Thank you so much Manoj दाई अनि उपस्थित सम्पूर्ण दाई भाइहरू सबैजनालाई चाहिँ यसो एकमुष्टमा गरेँ मैले। युकेबाट हामीले जस यो अभियान चाहिँ र जुन उहाँले नै अघि सबै भनिसक्नुभयो, हर्क दाईले भनिसक्नुभयो, जुन अहिले माननीय हर्क साम्पाङले जुन स्ट्याटस लेख्नु भएको थियो त्यो अनुसारले हामीले चाहिँ उठायौँ। जुन अभियान गर्ने चाहिँ र हाम्रो अग्रज दाईहरू हुनुहुन्छ, उहाँहरूको नाम अघि नै आइसक्यो। अब एकजनाको मात्रै मैले तोकेँ भने फेरि ऊ होला। धरानवासी हामी सबैजना मिलेर यो चाहिँ र स्वइच्छाको अमाउन्ट उठाएर हामीले ल्याएको हो। म नेपाल आएको बेला चाहिँ र ल भाइ आएको रहेछ उता नेपालमा, ए उपस्थित मात्रै भइदिनु भनेर चाहिँ भन्नुभयो। कारणले गर्दाखेरि म आएको छु र देखा परेँ तपाईँहरूको भिडियोमा। यति हो मेरो कर्तव्य, यति हो। सबै ऊ चाहिँ र उहाँ दाईहरूलाई जिम्मा दिनुभएको छ र उहाँहरूले सबै भनिसक्नुभयो। यति नै हो मेरोबाट चाहिँ।
अब अनि अर्को एकदम यही सब राख्नेमा एकदमै हङकङमा बसेर धराने छोराले एकदम अहोरात्र खटेर जुन मेहनत गर्नुभएको छ त्यसको सम्पूर्ण डिटेल चाहिँ हाम्रो रमेश नाम्राङछा भाइले भन्ने भएको हुनाले, किनभने उहाँले यो शवदाह गृहको लागि यति डटेर यति खटेर हङकङमा जुन परिश्रम गरेर उहाँले सबैलाई कन्भिन्स गराएर जुन रकम उठाउनु भएको छ त्यो रकम र युकेबाट आएको रकम जोडिएर यहाँ बनिने भएको छ।
हुन्छ सोध्नु। आएन भने त्यहाँबाट आएन भने
अब यसको टेक्निकल पार्टहरू चाहिँ हाम्रो गोपाल राई दाइले बनाउँछ। हङकङको बारेमा चाहिँ हाम्रो भाइलाई रमेश भाइलाई बोलिदिनु हुन अनुरोध गर्छु। उहाँ धरान हङकङ मञ्चको सचिव पनि हुनुहुन्छ। ल भाइ,
आदरणीय यहीँ उपस्थित सर्वप्रथम हाम्रो लोकप्रिय मिडियाहरू क्लिक धराने साथै धराने युवा सचेत धराने युवाका
सचेत धरानी समूह।
संस्थापक लगायत पदाधिकारी अनि हाम्रो संस्कृति पार्टी पूर्व सचेत धरानेको पदाधिकारी हाल उहाँ डिजाइनर गोपाल राईज्यू साथै उपस्थित सम्पूर्ण तथा विशेष गरेर हर्क साम्पाङज्यू जस धरानको एउटा सचेत जनप्रतिनिधि, अहिले राष्ट्रको पनि एउटा जनप्रतिनिधि हुनुहुन्छ, उहाँलाई हृदयले सम्मान सहित हङकङर्सहरू नेपालीहरू जसलाई चाहिँ म अत्यन्तै एकदमै महान हृदय भएको ठान्छु र भोगि पनि रहेछु, मलाई महसुस पनि छ। अनि उहाँहरूको दृष्टिकोणहरू समाजप्रति, देशप्रति र आफ्नो ठाउँहरूको विकासको प्रति उहाँहरूको जुन चाहिँ क्लिन हार्ट छ र उहाँको ठुलो उदार हृदय जसको कारणले चाहिँ आज म उहाँहरूको हात खुट्टा तथा आँखा जस्तै बनेर चाहिँ यहाँ उपस्थित भइरहेछु।
क्लोज राख्नु बाकस त
उहाँहरू सायद यो मिडियाबाट हेरिसक्नुहुनेछ, हेरी पनि रहनुभएको होला यदि लाइभ हो भने। तसर्थ यो विषय चाहिँ मर्चुरी फ्रिजर अथवा लास राखिने आइस बाकसको अभियान हो, जुन अभियान चाहिँ तत्काल नगर प्रमुख श्री हर्क साम्पाङज्यूको आह्वान मार्फत यो सामाजिक सञ्जाल मार्फत नै हामीलाई जानकारी भएको हुँदाखेरि चाहिँ हङकङबाट म चाहिँ खास गरेर पहिलादेखि नै अब धरानप्रतिको विशेष गरेर त्यसपछि चाहिँ आउँछ होला राष्ट्रप्रति होइन, यसो जुनसुकै सामाजिक कार्यमा पनि लागिरहेकोले गर्दाखेरि त्यो उहाँको इन्फर्मेसन पाएर चाहिँ मैले मात्रै पाएको होइन, तमाम हङकङर्स नेपालीहरूलाई पनि त्यो यथावत नै थियो। अनि त्यो मैले बुझेर चाहिँ किन यसमा चाहिँ म अघि नबढ्ने भन्ने चाहिँ मेरो एउटा मस्तिष्कमा आयो, हृदयमा आयो। अनि मैले चाहिँ त्यो अनुसारले यो अभियानलाई चाहिँ एउटा पुरा उयो गर्नुको लागि चाहिँ म अघि बढेको हो। साथै अब यसमा चाहिँ अब विश्वास भन्दाखेरि पनि भरोसाको कुरा हो। भरोसा भनेको चाहिँ अब हाम्रो सचेत धराने यो विश्वास पछि आउँछ, पहिला भरोसा हुन्छ। अहिले उहाँहरूसँग चाहिँ अब यो मर्चुरी फ्रिजरको लागि रकम चाहिँ अब पहिला पूर्व जानकारी अनुसार चाहिँ एउटा सानो मर्चुरी फ्रिजर जहाँ चाहिँ एउटा उयसमा चारवटा सप मात्रै अट्ने किसिमको, अनि त्यो एसी सिस्टम पनि खत्तम रहेछ होइन, त्यो मगाउँदा पनि 9-10 लाख त पर्ने नै रहेछ। त्यही भएर हाम्रो यो डिजाइनर गोपाल राईज्यू, जसले चाहिँ उहाँ मेयर साम्पाङ, सरी उहाँ अहिले माननीय हुनुहुन्छ, अब काठमाडौँमा पनि हामीले चाहिँ भेटेर चाहिँ उहाँसँग चाहिँ हाम्रो गोपाल सरसँग कोअर्डिनेसन गर्नु होइन भनेर चाहिँ मैले चाहिँ उहाँ त्यो विश्वास र भरोसालाई पालना गर्दै उहाँसँग अहिले म अनि ऊ सचेत धराने समूह जो चाहिँ युकेबाट पनि एउटै उद्देश्य एउटै, तर अब यो उद्देश्यलाई फराकिलो रिजल्ट दिनुको लागि चाहिँ अब ठुलो भित्र ठुलै कन्टेनर जुन चाहिँ एसी सिस्टमहरू इत्यादिहरू अहिले एकछिनमा हाम्रो गोपाल सरले त्यो बारेमा यहाँहरूलाई जानकारी गराउनु नै हुनेछ। त्यही भएर चाहिँ फेरि पनि एकपटक हङकङर्स नेपालीहरूलाई मेरो सलाम, साथै जनप्रतिनिधि हर्क साम्पाङज्यूलाई हृदयबाट सम्मान भन्दै मेरो एउटा सानो परिचय चाहिँ नछुटाउँ। म चाहिँ अब सामाजिक कार्यहरू भन्दा धरान हङकङ मञ्चको वर्तमान सचिव पनि हो र म आबद्ध अर्को संस्था भनेको हङकङ समन्वय समाजको म संयोजक पनि हुँ। म हङकङ समन्वय समाज पनि अहिले स्थिर छँदैछ र धरान हङकङ मञ्च पनि छँदैछ। तर यो भनेको चाहिँ अहिलेको यो आर्थिक योगदान अथवा सहयोग भनेको चाहिँ नितान्त हङकङर्स नेपालीहरू, विशेष गरेर धराने हङकङर्स नेपालीहरू भन्दै म यहाँहरूले जुन चाहिँ आर्थिक सहयोग रकम चाहिँ यहाँ अन्याय पर्नेछ यदि मैले उहाँहरूको होइन नाम वाचन गरेन भने।
नाम भनेर
अब यसो भन्दाखेरि अब म वाचन गर्न गइरहेको छु हङकङर्सहरूलाई। नेपाल युवा म्युजिक कम्युनिटी भनेको चाहिँ यही हाम्रो भाइहरू छ क्या, तिन चारजना, त्यो चाहिँ मेरो एकदम निकटको भाइहरू भएर तपाईँहरूको म जस्तै लु है भाइ यसो गर न उसो गर न भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ 3000 हङकङ डलर्स। अनि खर्क राई हुनुहुन्छ, उहाँ हङकङमा पनि हुनुहुन्छ, धराने पनि हुनुहुन्छ, धरान हो, उहाँबाट 2605 हङकङ डलर, सबै यो एचकेडीमा बुझ्नु होला है हङकङ डलरमा। हरि राई उहाँ हङकङमा हुनुहुन्छ, धरानकै हो, उहाँबाट 2605। रोहित राई यहाँहरूलाई म नाम अलिकति भन्नै चाहन्छु, उहाँ एकदमै धरानको लागि र हर यसो अभियानमा चाहिँ उहाँले डे वानदेखि सहयोग गर्नुभएको छ। यहाँ पनि उहाँले गर्दाखेरि 2600 गर्नुभएको छ। रामबहादुर राई 1051, यहाँको रामबहादुर राई भनेको चाहिँ उता पोटला।
दोकान, नेपाली दोकान छ, उहाँबाट चाहिँ आफैले मागेको पनि होइन, आफैले बोलाएर दिनुभएको हो, 1051। रमेश चामलिङ राई म स्वयं भइहालेँ, 1010। बासुका राई, उहाँ एकदमै बासुका राईज्यूलाई मैले यहाँबाट सम्झिन चाहेँ, भेटेको त छुइनँ, उहाँले पनि यस्तो अभियानमा सधैँ नै एकदम दिल खोलेर सहयोग गर्नुहुन्छ, उहाँबाट 1000। सनराज थुलुङ, उहाँ पनि एउटा धरानको सचेत हाम्रो अग्रज दाई हुनुहुन्छ, उहाँले 1000। त्यस्तै जीवनयात्रा समाज भनेको चाहिँ तपाईँहरू जस्तै अब त्यहाँ पनि हङकङमा छ, धरानै दाईहरू हुनुहुन्छ, साथीहरू पनि हुनुहुन्छ, उहाँबाट 777। गीता भुजेल, उहाँ पनि यस्तो अभियानमा चाहिँ एकदमै जहिले पनि साथ दिनुहुने दिदी हुनुहुन्छ, 600। जमुना लोरुङ बहिनी 600। सन्त सम्बा हाम्फे लिम्बू, उहाँ धरान 8बाट हुनुहुन्छ, 555, उहाँ पनि एकदमै एक्टिभ हुनुहुन्छ यस्तो कार्यहरूमा। सुनिता बेगा लिम्बू, हुन त युकेको हो, युकेबाट नै मलाई हङकङमा चाहिँ 555 हङकङ डलर उताको कन्भर्ट गरेर एकदमै त्यो बहिनी पनि सामाजिक अभियानमा चाहिँ सधैँ साथ दिइरहने मलाई, उहाँलाई पनि सम्झेँ। अनि डियोना चामलिङ पनि दिदी हुनुहुन्छ, उहाँ पनि यस्तै हुनुहुन्छ, 510। रमा मादेन लिम्बू बहिनीलाई मैले सम्झेँ, 510। उहाँले चाहिँ यो के भन्छ यो बेसारमा पनि गर्नुभएको छ, हर जुनसुकै कुरा आए पनि होइन उहाँले चाहिँ मलाई सधैँ सपोर्ट गर्नुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद।
त्यो कसले होला?
गोविन्द स्याङसोङ राई, उहाँ पनि यस्तै हो, हामी जस्तै नै हो, 510, उहाँलाई पनि सम्झेँ।
त्यो भिडियो बनाइदिएर क्या कसले कसैले बनाउनु आएको यसको भिडियो बनाइदिएर नि कसैले
देवेन हुक्पा चोङमा घोडेपुल 8को हो, उहाँ 510, उहाँलाई पनि सम्झेँ मैले।
छाता उडाएको कहाँ भिडियो बनाइदिएर नि भने भाइरल बनियो नि हामी।
दिलप्रसाद राई 501। अब चाहिँ लामो हुने भएकोले गर्दा म खुरु खुरु भन्छु, यदि नाम छुटेमा कृपया सरी भन्न चाहन्छु, पछि म त्यो अपडेट पनि दिउँला।
भन।
अनि रकमहरू पनि केही छुटेपछि गरे छुटेको उयसमा त्यसमा पनि त्यो विवरणहरू यहाँहरूलाई बुझाउँला र त्यही अनुसारले तपाईँहरूलाई सन्तुष्ट हुने किसिमको होइन म गरौँला। अब यहाँ ढिलो भयो, म फास्टमा गएँ त। नेचुरल हेयर सेलुन HK 520, Puja Chamling Rai 501, Tulsi Tungba Hamphe Limbu 500, Sumitra Tumyang Limbu 501, Purna Maya Limbu Rai 500, Maya Sukuwa Limbu 500, Subhash Limbu Rai 500, Dhulesita Longwa Limbu 500, Yashoda Ereng Rai 500, Jeet Bahadur Rai 500, Kabita Tungba Hamphe Limbu 500, Rajkumar Limbu 500, Deven Limbu Bhote चिन्नुहुन्छ, सचेत धरानेको झन् उयो 500, युवा लिम्बू 500, दीपक योङहाङ लिम्बू 500, कुमारी अन्तरी लिम्बू 500, रामप्यारी थोप्रा लिम्बू 500, दिपा राई 500, कमला राई 500, हर्षु सुब्बा 500, इन्द्र वनेम लिम्बू 500, प्रदीप थापा 500, नारद राई 500, उहाँ अग्रज दाई हुनुहुन्छ, एकदमै एक्टिभ हुनुहुन्छ नारद राई। विष्णु पाखरिन दाई उहाँ पनि एकदम एक्टिभ, पूर्व धरान हङकङ मञ्चको अध्यक्ष नै हुनुहुन्छ दुवैजना, 500। मणि याक्खा राई 500, उहाँ पनि अग्रज हुनुहुन्छ। दिनेश न्योयाङ लिम्बू 500, उहाँ चाहिँ धरानको बडी बिल्डर हुनुहुन्छ। भूषण साम्पाङ राई 500, सुदीप बान्तावा राई 500, बसन्त गुरुङ 500, टिका लिम्बू बब दाई 500, राज हाङफे लिम्बू 500, दिनेश चामलिङ राई 500, चन्द्रप्रकाश राई 500, सुषमा बान्तावा राई 500, शारदा योगी 500, कविता वनेम लिम्बू 500, सिर्जना पन्दाक लिम्बूज्यू 500, सिर्जना राई 500, प्रिस्किला कुलुङ राई 500, इन्द्र लिम्बू 500, सूर्य न्योङयाङ लिम्बू 500, दिपेन मादेन लिम्बू 500, नुमा वाजी लिम्बू 500, पृथ्वी लिम्बू 500, जुनु दिव्या राणा 500, उहाँ कवयित्री हुनुहुन्छ साहित्यमा। चन्द्रकुमार राणा 500, राजेश राणा 500, आसमा राई 500, उहाँ एकदमै एक्टिभ र आसमा राई बहिनी एकदमै यस्तो अभियानमा लागि पर्नुहुन्छ, साथ दिनुहुन्छ। कैलाश थिङ लिम्बू, इदिङ्गो लिम्बू चिन्नुहुन्छ कैलाश राई 500, कुमार हेल्लोके लिम्बू 500, विजया राई 500, हेमन्त राई 500, दिपेन लिम्बू 500, पार्वती गुरुङ 500, उहाँ चितवनबाट हुनुहुन्छ। उहाँको पनि एकदमै दोकान छ, नेपाली दोकान 2-3 ठाउँ छ। उहाँ जस त्यस्तो राख्नुहुन्छ, राम्रो हुनुहुन्छ। रितु लिम्बू, उहाँलाई विशेष मैले सम्झेँ। रितु लिम्बू दिदी धरान वार्ड नम्बर 19 को बालक चोकको हुनुहुन्छ। उहाँले यो अभियानमा चाहिँ फाल्टो आफै होइन कलेक्सन गरेर चाहिँ एकदम लागि परेर चाहिँ उहाँले ठुलो सहयोग गर्नुभएछ, उहाँलाई धन्यवाद। जोन चामलिङ 500, नरमाया लाबुङ लिम्बू 500, विष्णु लाबुङ 500, सुमन लाबुङ 500, नैना लाबुङ लिम्बू 500, लक्ष्मी फेम्बु लिम्बू 500, राधा तेम्बे लिम्बू 500, विजयश्री सिंहम 500, सबिता लिम्बू 500, सबिना राई 505, सरिता सुब्बा 505, शशि लिम्बू 505, राज लिम्बू 500, जीवन केदेम लिम्बू 501, इन्द्र कुमार वनेम 501, इन्द्र वनेम दाई संस्थापक नै हो धरान हङकङ मञ्चको, उहाँलाई धेरै धेरै धन्यवाद।
सविता र
जगतबहादुर तिबिङ्गो लिम्बू 500, खेम राणा 500, पर्वतबाट हुनुहुन्छ खेम राणा। भूमि लिम्बू 520, राणा लिम्बू 500, ए रण लिम्बू, सरी हाम्रो रण भेना हो होइन, नाम अलिक त्यस्तै भए राणा भनेपछि स्पेलिङ रण दाई, रण दाई। प्रेम सेवित्रा लिम्बू 500, ठुला तुम्बा हाम्फे लिम्बू भाइ 500, साथै मसँग मनोज चोङमाङ 400, उर्लाबारीको हुनुहुन्छ। मोहन नेवाहाङ लिम्बू 300, राज थेबे लिम्बू 310, तुलसी फोम्बो लिम्बू 300, सुरेन हुक्पा चोङमाङ 300, योगेश राई 300, अमोद तुलाधर 300। यो अमोद तुलाधर भनेको अहिले धरान युथ एसोसिएसन हङकङमा धरानबाट अध्यक्ष हुनुहुन्छ। विशाल म्याक्स लिम्बू 300, मङ्गल सिंह लिम्बू 300, यलुङछा राई 300, तिलक मगर 300, लिम्बू सरू 300, ताहिर खान 300, कुमार गुरुङ 300। कुमार गुरुङ दाईलाई पनि सम्झे, उहाँ धरान हङकङ मञ्चमा पूर्व उपाध्यक्ष हुनुहुन्थ्यो। नरेन आले मगर 300, अशोक कुमार बोक्खिम 300, निराजन सुब्बा 300, राजकुमारी लिम्बू 256।
छैन, मोबाइललाई सेभ गरेको मात्रै हो।
मैले एउटा नाम छुट्याएँ होला, राजकुमारी लिम्बू अघि भनेन, अर्को पनि हुनुहुन्छ, उहाँ मेरो एकदमै आदरणीय दिदी, सधैँ सहयोग गर्ने, उहाँबाट 500।
त्यो तात्तिन्छ नि त।
शान्ता वनेम 211, रोशनी इस्बो लिम्बू 210, पक्कु चामलिङ 201, राजकुमार बुढाथोकी 200, शिला बान्तावा राई 200, निशा लिम्बू 200, सन्जा पाङमा लिम्बू 200, मनिका लिम्बू 200, राजेन सुब्बा 200, उहाँ उर्लाबारीको हुनुहुन्छ राजेन सुब्बा। सुधा राई 200, चक्करघट्टीको हुनुहुन्छ। अर्जुन निङलेखु लिम्बू 200, तेह्रथुमको हुनुहुन्छ। तुला लिम्बू 200, काजी राई 200, गोबु गुरुङ 200, लक्ष्मी पराजुली 120, सुशीला घिमिरे 120, रोमा लिम्बू 110, सुशीला गुरुङ 110, निरा राई 100, तिर्सा राई 100, प्राण गुरुङ 100। धन्यवाद यहाँ आर्थिक योगदान गर्नेहरू सम्पूर्णलाई।
टोटल कति भयो
टोटल चाहिँ यहाँ हङकङ डलर 68,703।
यसको नेपाली?
यसको एनपिआर 19-20ले गर्दाखेरि अर्को कागज कहाँ गयो?
19 20 पैसा।
हजुर, 13,11,494 भएको छ।
11,50,600, 11,50,000।
यसमा चाहिँ यहाँहरूलाई म के जानकारी गराउन चाहन्छु भने 12 लाख चाहिँ यो मोर्चुरी फ्रिजर आइस लास राखिने आइस बाकसमा चाहिँ हामीले योगदान गरिनेछ। बाँकी रहेको चाहिँ अब यहाँ धरान संस्कृति पार्टीभित्र चाहिँ ज्येष्ठ नागरिक पार्कलाई चाहिँ अब छुट्याएर मेबी 1 lakhs NPR हुनसक्छ या त त्योभन्दा अलिक थोरै कम।
पार्क।
अनि बाँकी रहेको चाहिँ पहिला पनि हामीले एकजना 3 महिना कि 6 महिने सानो बालिका चाहिँ इन्डियामा चाहिँ होइन उयो गर्दाखेरि त्यति बेला पनि मैले आर्थिक सहयोग उताबाट ल्याइदिएको थिएँ। अहिले फेरि बल्झेर कलेजो परसम्मको हो होइन। अब त्यत्रो उपचार गरेपछि अब हामीले तीबाट केही योगदान गर्दा त्यो अबोध बालिकाको होइन जीवन रक्षा हुन्छ भने त्यहाँ किन नगर्ने भन्ने यहाँहरूको भावना है, हङकङवासी नेपालीहरूको भावना मलाई लाग्यो होइन।
ठिक छ, ठिक छ,
त्यो चाहिँ गर्नु लागेको छु भन्दै मेरो यो दुई शब्द।
ठिक छ, ठिक छ। अनि अहिले होइन होइन, अनि यहाँ दिने रकम चाहिँ भनिदिनु पऱ्यो।
12 लाख, 12 लाख नेपाली एक्ज्याक्ट 13,11,494,
12 लाख है। जम्मा पैसा कति भयो? 13,00,414मा हाम्रो यता मर्चरीको लागि चाहिँ 12 लाख भन्नुभएको छ उहाँहरूले।
12 लाख
तपाईँहरू पछि नझोकिनु होला, हामीले यता मर्चरीमा पाउने चाहिँ 12 लाख है।
युकेबाट आएको रकम 11,50,600 र हङकङबाट हामीलाई दिने 12 लाख
बाट आएको 12 लाख,
गर्दाखेरि
गरेर जम्मा यो
यो चाहिँ मर्ज गर्ने
23,50,000
जुदाएर चाहिँ 23,50,000 रकम चाहिँ 50,600 रुपियाँ चाहिँ हामीसँग यो मर्चरीको लागि हुनेछ।
50,000 हुनेछ। र अब यसमा हाम्रो कोरियाबाट पनि बिस्तारै यहाँ थप रकम हुन्छ होला, हामीले यो काम सुरु गर्दै जाँदाखेरि भन्दै अब म चाहिँ आज टोटल्ली बिदा हुनु पऱ्यो।
थोरै हो।
म चाहिँ अब यो भन्दाखेरि चाहिँ सचेत धराने समूहको चाहिँ संरक्षक हर्कराज लिम्बू हो। र यो अब यो कार्यमा चाहिँ म एक वर्ष अगाडिदेखि नै छु है। त्यही भएर आज अलिकति खुसी पनि छु, यो काम अब चाहिँ हुने भयो भनेर धेरै खुसी लागेको छ। र सम्पूर्ण सहयोग गर्ने हङकङवासीहरूलाई, युकेवासी र यहाँ धरानवासी सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरू सम्पूर्ण मिडियाकर्मीहरूलाई धेरै धेरै धन्यवाद दिँदै म चाहिँ बिदा हुन्छु। धन्यवाद।
यो चाहिँ नितान्त मानवीय सेवा भएको हुनाले यसमा सहयोग गर्नुहुने सम्पूर्ण महान हृदयप्रति हामी सचेत धराने समूह हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। किनभने यो मान्छेले जुन मृत्यु पश्चात हाम्रो जुन आत्मा हामी जुन भगवान्को रूपबाट हामी ढोग्छौँ, त्यो लास जता पाए त्यतै यो गनाउने दुर्गन्धित अवस्थामा देखेको हुनाले त्यसलाई व्यवस्थापन राम्रोसँग गर्नुको लागि यस्तो महान सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई हृदयदेखि धन्यवाद दिँदै म यसको टेक्निकल पार्टहरू यो हामीले एग्रिमेन्टहरू गर्दाखेरि बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, हाम्रो डिजाइनर गोपाल राई दाई, हामी सचेत धराने समूह सबै बसेर एकदम कागज गरेर मात्रै दिनेछौँ। त्यो भन्दै यसको टेक्निकल पार्टहरू चाहिँ हाम्रो गोपाल राई दाईले भन्नुहुन्छ। यता गोपाल दाईतिर
है, अलिक छोटो मिठो भन्नु मैले चाहिँ हाम्रो त्यहाँ एउटा 15 बाई 15को एउटा रुम छ, जुन रुम चाहिँ जुन रुममा चाहिँ हामीले काम गर्न लागेको छ, त्यहाँ चाहिँ एउटा कोल्ड रुम बनाउँछौँ सुरुमा।
यहाँ बोल्नु भएन। यो पक्यो स्पेसमा।
र कोल्ड रुम चाहिँ हाम्रो यता बिपीको हाम्रो फरेन्सिक डिपार्टमेन्टको डाइरेक्टरको र एडभाइजरको अनुसार चाहिँ -20 डिग्रीसम्मको हामीलाई चाहिन्छ भन्नुभएको छ। र त्यसले गर्दा हामीले चाहिँ त्यो कुलर रुम चाहिँ -20 डिग्रीसम्मको क्षमता भएकोको लागि दुईवटा कुलिङ मेसिन इन्स्टल गरेर बनाउन लागेका छौँ। र त्यो भित्र चाहिँ हामीले तपाईँको इन्डिपेन्डेन्ट ड्रयर टाइपको चाहिँ हामीले बडीलाई राख्ने सिस्टम बनाउँदैछौँ। र त्यो चाहिँ तपाईँको दुई तलाको हुन्छ, अनि माथिल्लो तला तल्लो तला, अनि त्यसपछि इन्डिभिजुअली चाहिँ बडी तानेर चाहिँ अब मृतकको आफन्तहरूले हेर्नु मिल्ने होइन। अनि हरेक ड्रमा चाहिँ तपाईँको मृतकको नाम डिटेलहरू राख्नु मिल्ने खालको स्लट पनि बनाउने प्लान छ। र यो चाहिँ तपाईँको एउटा ड्र चाहिँ 85,000मा बन्दैछ, होल कोल्ड रुम चाहिँ तपाईँको 15 लाखमा। र यो अब आएको सहयोगबाट चाहिँ हामीले कोल्ड रुम पहिला बनाउँछौँ र त्यसपछि चाहिँ कस्टमाइज ड्रयरहरू चाहिँ मर्चरी बक्स भनौँ न, चाहिँ ड्र टाइपको डिजाइन चाहिँ त्यसपछि चाहिँ हामी गर्दै जान्छौँ। र यसमा चाहिँ तपाईँको हामीलाई एउटा सजिलो पाटो चाहिँ के हुन्छ भने यो ड्र चाहिँ सफा गर्नु सजिलो र तपाईँको त्यसलाई चाहिँ पछि हामीले फेरि अरू थप दाताहरू आउनु चाहिँ थप्दै जानु मिल्ने खालको डिजाइनमा गर्दैछौँ। र त्यसमा पनि स्पेसली प्रब्लली दुई तिनवटा कतिवटा ड्र चाहिँ हामीले स्पेसली पोस्टमार्टम डिपार्टमेन्टको लागि चाहिँ छुटाउने, ताकि उहाँहरूलाई चाहिँ त्यो ह्यान्डलिङ गर्नु सजिलो होस् र त्यहाँ चाहिँ सेफली बसोस् भन्ने कुरा हो। र यसमा चाहिँ अब तपाईँको हामीले क्लिनिङ गर्न कसरी गर्न सकिन्छ अनि त्यहाँबाट त्यो सिस्टमलाई कसरी अप एन्ड रनिङ गर्न सकिन्छ हाइजिनिक तरिकाले भन्ने कुरा चाहिँ कन्स्ट्रक्सनको बेलामा हामी डिस्कसन गर्छौँ। र अन्तिममा चाहिँ तपाईँको यो बारे चाहिँ अब जुन हाम्रो यो कन्ट्र्याक्ट प्रोभाइडर हुनुहुन्छ उहाँसँग फाइनल सल्लाह गरेर चाहिँ हामीलाई अब कामलाई चाहिँ छिटो भन्दा छिटो अगाडि बढाउनको लागि चाहिँ हामी तयार छौँ। त्यति नै छ भन्नु।
अब
गोपाल दाइ, यो कहिले सोद्धा हुने? ए, कहिलेसम्ममा सक्ने तपाईँहरूको योजना रहेको छ दाइ?
हुन्छ, सोध्नु न।
यो चाहिँ अब कन्ट्र्याक्टरमा भर पर्छ, किनभने यो लोकल कन्ट्र्याक्टर होइन, उहाँहरू स्पेसली यही काम गर्ने कन्ट्र्याक्टर भएको हुनाले उनीहरूको प्रोजेक्टको टाइम स्लट पनि हेर्नु पऱ्यो होइन। अनि त्यसपछि उहाँहरूसँग हामीले बसेर फेरि फाइनल डिस्कसन गरेर चाहिँ एग्रिमेन्ट गर्दा चाहिँ त्यो टाइमको बारे थाहा हुन्छ।
टोटल बजेट चाहिँ कति लाग्छ भन्ने कुरा छ, के छ?
बजेट तपाईँको 15 लाख चाहिँ कोल्ड रुमको लागि भयो। कोल्ड रुम भन्नाले त्यो स्टोरेज रुम। अनि त्यसपछि एउटा ड्रवरको चाहिँ 85 लाख लाग्छ, 85,000।
भनेपछि कतिवटा ड्र बन्ने भयो? 85,000। कतिवटा ड्र बन्छ?
भनेपछि हामी त्यसले चाहिँ डिभाइड गरेर चाहिँ काम गर्नुपर्ने हुन्छ, कतिवटासम्म जान्छ होइन, त्यो अनुसार हुन्छ। र अब त्यो स्टोरेज रुममा चाहिँ कतिवटा राख्ने भन्ने कुरा चाहिँ हेल्थ एन्ड सेफ्टी र वर्किङ इन्भाइरोमेन्ट, अब हाम्रो बिपी हस्पिटलको प्रोसिजर के छ त्यो अनुसार मात्र हामी फाइनल क्यालकुलेसन चाहिँ गर्छौँ कतिवटा अट्छ भनेर चाहिँ क्या तपाईँको त्यो छ त्यसमा।
कन्ट्र्याक्टर चाहिँ कहाँको हुनुहुन्छ, त्यो नाम भन्न मिल्छ?
केन्द्रीय उयो
पहिला यो बिपीमा बनाइसकेको मान्छे अरे, त्यो उहाँहरूले नै बिपीकै मान्छेले हामीलाई उपलब्ध गराउनु भएको।
हजुर,
उहाँले त्यो आर्मीको पनि उहाँहरूले गरेको, आर्मीले गरेको पनि उहाँहरूले गरेको अरे।
एसएसमा माथि आर्मीमा पनि गऱ्यो।
बिपीले नै हामीलाई त्यो देखाइदिएको हुनाले उहाँ आएर गर्नुभएको। र हामी यो कन्ट्र्याक्ट गर्दा चाहिँ हजुरहरू मिडिया पनि बोलाएर बिपीको डाइरेक्टर, उहाँ कन्ट्र्याक्टर हामी सबै भएर
त्रिपक्षीय तपाईँको सम्झौता हुन्छ।
अब यसमा थोरै थोरै जानकारी दिन्छु तपाईँहरूलाई।
सम्झौता गरेर अनि हामी गर्छौँ।
हाम्रो चाहिँ यो मेनमा चाहिँ सुरुमा चाहिँ पहिला हाम्रो जुन 15 लाखको एउटा रुम छ नि, कुल रुम, त्यो चाहिँ बनाउनु मात्र हामीलाई एक महिना लाग्छ भन्दै थियो केन्द्रबाट।
हजुर,
वा जुन हाम्रो यो फ्रिजर कम्पनीको जुन मुरली कुमार चौधरी भन्ने छ डाइरेक्टर, उहाँले त्यो भन्नुभएको थियो। त्यस पछाडि हाम्रो ऱ्याकको चाहिँ अब उहाँले भनिहाल्नुभयो, ऱ्याकहरू त हाम्रो त्यहाँ थप्ने ठाउँ चाहिँ थुप्रै नै हुन्छ, तर सुरु चाहिँ भन्नाले अब सकिन्छ भन्ने कुरा हुँदैन।
कस्टमाइज भएकोलाई
एक महिना चाहिँ हाम्रो त्यो सुरुमा त्यो रुमै बनिन लाग्छ क्या। त्यस पछाडि त्यो जुन 85 हजारको ऱ्याकहरू चाहिँ त्यस पछाडि हुन्छ,
रुम बन्नु लाग्यो।
अब अहिले हामीसँग भएको पैसा 23,50,600 छ होइन त नेपाली पैसा। त्यसमा 15 लाखको त्यो कोठा बन्यो भने बाँकी भएको पैसाले त्यो 85,000को हिसाबले
ऱ्याकहरू हुन्छ।
क्याबिनेट
क्याबिन बन्छ। भनेपछि कतिवटा क्याबिन बन्छ त्यही पैसा त्यहीँबाट एमाउन्ट आइहाल्छ।
जुन कोरियाबाट आएको त्यो क्याबिनमै जान्छ।
हो, त्यही भनेर मैले चाहिँ क्याबिन कतिवटा बन्छ र कति तपाईँहरूले पैसा क्यालकुलेसन त अगाडि गर्नुपर्छ होला नि त, होइन?
क्याबिन चाहिँ अब 15 5 23 भनेपछि 8
त्यो अहिले
इस्टिमेट अगाडि हुन्छ होला नि त।
लाख रुपियाँको कतिवटा भयो? 8 लाखको कतिवटा भयो
कतिवटा भयो?
त्यो अहिले यस्तो चाहिँ त्यो यस्तो हो, त्यो चाहिँ हामीले अहिले के गर्छ, रुम पहिला खस्छ हाम्रो प्यारिटी रुम भनेपछि त्यसमा चाहिँ हामीले अघि पनि भन्यो नि, कोरिया जो जो पछि आएर सही अट्यो भने सहयोगी दाताहरूले अझै हाल्नु सक्छ भन्ने कैदाले चाहिँ हामीले त्यो प्लानिङको साथ चाहिँ डिजाइनरज्यूले त्यो गर्नुभएको छ।
10वटा, मोर देन 10।
त्यो हिसाबले हामी चलेको छौँ क्या। पछि त्यहाँनिर 25वटा पनि ऱ्याक हुनसक्छ, 30वटा पनि हुनसक्छ होइन, त्यो अनुसार हुन्छ। तर हाम्रो पैसाले चाहिँ
रुमको साइज
अनि त्यो त यतिवटा चाहिन्छ र यति पैसा उठाउँछौ भन्ने त अगाडि नै तयारी भयो भने त्यो अनुसार पैसा उठ्छ होला नि त। नभए चाहिँ तपाईँहरूलाई 35वटा चाहिएको छ, पैसा उठिँदैन होइन, या बढी पैसा भयो भने कस्तो के
होइन, हामीले
त्यसै
हुन्छ?
त्यसरी उठाएको होइन, किनभने यो त्यसरी उठाएको छैन क्या। यो चाहिँ अघि मैले अगाडि तपाईँहरूलाई जानकारी गराएको थिएँ।
अनि सो इच्छाको कुरा हो।
हामीले यो पहिलाको प्रोजेक्ट हो, पोहोर सालकै प्रोजेक्ट हो। तर त्यो बेला त 8 लाखदेखि लिएर 10 लाखभित्र बनिने कुराहरू थियो। त्यो चाहिँ अघि भाइले भन्यो कस्तो यस्तो तान्ने खालको त्यो अहिले जुन उहाँको छ त्यो खालकोले चाहिँ काम नदिने भयो क्या, टेम्परेचर कन्ट्रोल नहुने भयो होइन।
अँ
नहुने भएपछि त्यो फ्रिज त्यो उयसबाट चाहिँ 3-4 दिनमा चाहिँ लास अब कुहिने नै भयो, सडिने नै भयो क्या।
AC controller.
त्यही भएर अहिले चाहिँ हामीलाई त्यो एडजस्ट उयो के अरे उयो कन्ट्रोललाई कन्ट्रोल गर्ने दुई खालको उयो छ हाम्रो कुलर के, कुलर होइन, माइनस र प्लस, त्यही हो मेन त। अनि बाँकी चाहिँ अब यो रुममा त ठाउँ त हाम्रो अहिले हाम्रोले 8वटा कि 9वटा ऱ्याक होला होइन, ए डेड बडी अट्ने चाहिँ ऱ्याक हुन्छ होला। बाँकी खाली ठाउँमा चाहिँ अब अरूले पनि राख्नु सक्छ भन्ने कैदाले चाहिँ हामी रुम चाहिँ ठुलो नै बनाएको छौँ क्या।
ए ए रुम ठुलो बनाउने? ए
15 बाई कति, 15 बाई कति भन्नुभयो त्यो
रुम चाहिँ ठुलै छ।
ए हजुर।
अब एउटा उत्तर दिनु मन लाग्यो। अघि तपाईँको प्रश्नमा कतिवटा भन्ने कुरा थियो नि, अनि कसरी चाहिँ अब गरेर कसरी त्यो अब कति लागत हुन्छ र त्यो अनुसारले हामी गएको होइन कि। जस्तै मैले त्यहाँ परिसर हेर्दाखेरि मुर्दा घर आज हामीलाई त के लाग्यो भने सानो लाग्यो क्या, होइन?
भाइले पनि हेरेको छ।
किनकि यहाँ त विशाल छ जन उयोहरू सहयोग आर्थिक योगदान गर्नेहरू त होइन।
मान्छे डेली मर्छन्। हो।
अब त्यो कोठा कन्टेनर बनाउँदाखेरि चाहिँ मेरो पनि प्रश्न कतिवटा छ, मेरो चाहिँ मनमा चाहिँ more than 40, more than 50, more than 60 cabinet अट्ने भएदेखि त झन् बेटर हुन्थ्यो। किन भन्दा अघि उहाँले अघि भनिसक्नुभयो, प्रत्येक एउटा क्याबिनेटको 85,000, त्यो भनेको त भोलि गएर उहाँले जसले पनि थपिदिने न हो।
तर हामीलाई चाहिँ एरिया चाहियो, ठाउँ चाहियो। तर विडम्बना त्यहाँको रुम चाहिँ यसो हेर्दाखेरि मैले अनुमान गर्दा मोर देन 20 जस्तो क्याबिनेट चाहिँ अब किन भन्दा स्पेस पनि चाहियो।
20वटा जति मात्रै आँट्ने छ।
अघि उहाँले के पनि भन्नुभयो भने जस्तै अब त्यहाँ दुईवटा सब दुईवटा हुन्छ, एउटा भनेको पोस्टमार्टम जो चाहिँ लोयर उयसमा राख्नुपर्ने हुन्छ, अनि अरू भनेको चाहिँ डेड बडीहरू चाहिँ माथि।
मुनि पनि हुन्छ, ऱ्याकमा
त्यसको लागि यो के भन्छ, यो आर्थिक सहयोग गर्ने दाताहरूको कमी चाहिँ होइन, त्यहाँको त्यो जुन परिसर उयो छ
ठाउँ चाहिँ कम
रुमको कमी
नि कोठा रुम, त्यसैको चाहिँ मैले त्यस्तो देखेँ, म
भयो।
कम हुनसक्छ रुम चाहिँ।
यति भने नत्र भने कस्तो राम्रो उहाँहरूले उयो गरिदिनु भएको छ क्या, जसले चाहे एउटा क्याबिन थाप्नु सक्ने 85,000।
अहिले हाम्रोमा भएको रकम अनुसार र गोपाल दाईले हिसाब गरेर त्यो कन्ट्र्याक्ट यो मान्छे गर्ने मान्छेसँग बनाउने मान्छेसँग हिसाब बुझ्दा चाहिँ त्यो कोठा बनाएर 10वटा चाहिँ बन्दो रहेछ होइन दाइ?
10वटा यस्तो हुन्छ तपाईँको,
त्यस्तो हो हाम्रो यो पैसाले चाहिँ
एकछिन गोपाल दाइ, ल।
यसमा यस्तो हुन्छ कि तपाईँको अहिले उहाँले चाहिँ के भनेको छ भने सर्लक्क बक्स बनाएर बडी राख्यो भनेको छ। तर त्यहाँ चाहिँ अब हामीले हेल्थ एन्ड सेफ्टी पनि हेर्नुपर्ने हुन्छ, जसमा चाहिँ तपाईँको भोलि पर्सि त्यहाँ इन्टरनल सरसफाइ गर्दाखेरि तपाईँको ड्रेनेज पोइन्टहरू राख्नु पऱ्यो। त्यो ड्रेनेज पोइन्टबाट बगेर गएको त त्यसै नै पुरानो रगतहरू के केहरू होला कि अब भनौँ त्यस्तोहरू होला। त्यसको फेरि बाहिर राम्ररी कम के अरे त्यसलाई सोकेस पिट सिस्टम हुन्छ के हुन्छ त्यो, अनि त्यसलाई अब डिसइन्फेक्ट गर्नको लागि फेरि तपाईँको सिस्टमहरू बाहिर सेटअप गर्नुपर्ने हुन्छ। अनि तपाईँको कहिलेकाहीँ कस्तो हुन्छ भने त्यो होल एरियालाई चाहिँ अब खाली हो भने पुरा सफा गर्दाखेरि चाहिँ तपाईँको त्यो त सिल्ड हो नि त, जति सफा गरे पनि कुनै न कुनै गन्ध बसिरहन्छ नि त होइन। त्यसको लागि फेरि हाम्रो ड्राफ्ट भेन्टिलेसनहरू चाहिन्छ, त्यो आधी घन्टा 2 घन्टा 3 घन्टा चाहिँ ड्राफ्ट एयर घुमाउनको लागि, त्यसले गर्दा फेरि त्यो ठाउँ सफा हुन्छ होइन। त्यो थुप्रै किसिमको कुराहरू जोडिँदै जान्छ कि त्यसले गर्दाखेरि त्यो अहिले तपाईँको ठाडो हिसाबमा त हाम्रो मनोजजीले भने जस्तो 10वटा रुम आयो होइन, तर त्यो फेसिलिटी पनि सेटअप गरेन भने फेरि पहिला जस्तो छ त्यस्तै हुन्छ क्या त्यो फेसिलिटी।
म यहाँ अलिक यहाँ गणेश थोरै छु कि 8-10 मिनट यता
त्यसले गर्दा त्यो ड्राफ्ट एयर बेला बेलामा सरसफाइ गर्दा चाहिने र ड्रेनेज सिस्टम चाहिँ प्रपर गर्नुको लागि फेरि उहाँहरूसँग डिस्कसन गरेर उहाँले कहिले गरेको छैन भने फेरि हामीले चाहिँ त्यो आइडिया दिएर गराउनु पर्ने हुन्छ क्या।
यहाँ ग्रिन टीमा त्यो मर्चरीभित्र ल कहाँ हो तिमी?
त्यसले गर्दा त्यसको कस्ट चाहिँ यहाँ छैन, तर त्यो चाहिँ एउटा नेसेसिटी हो लङ टर्म बस्नुको लागि चाहिँ।
कहाँ छौ? हेलो, ल म आइहालेँ। ल
मलाई अन्तिममा रमेश सर, जाँदा जाँदै तपाईँले त्यो मर्चरीभित्रको अवस्था अहिले तपाईँ आफै गएर हेर्नुभयो होइन त, अरू त छिर्न मानेनन् सकेनन् भन्दै हुनुहुन्थ्यो होइन, तपाईँ हेर्नुभयो त्यहाँको
म चाहिँ पहिला छिरेँ,
हामी सबै छिरेको।
त्यो कस्तो देख्नुभयो त्यहाँको अहिलेको अवस्था?
छिरे लासमाथि लासमाथि।
भन्नु त।
त्यहाँको कन्डिसन चाहिँ कस्तो भने एकदमै अमानवीय। त्यो चाहिँ अब परिस्थितिले गर्दा भएको हो होइन, कुनै कसैलाई अब केही कमजोरीतिर नजाऊँ, तर अवस्था हेर्दाखेरि चाहिँ। अनि जुन चाहिँ मोर्चुरी फ्रिजर जुन चार कोठेवाले थियो त्यो चाहिँ कस्तो काम नै नलाग्ने, त्यो काचाकुचुक भएर त्यो लाग्छ कि अब 2090 सालको जस्तो, 1990 सालको जस्तो होइन, त्योहरू देखाइरहेको थियो।
1990।
अनि अब के लास के अरे सब त गनाएको होला, गनाउने ठाउँ छुट्टै छ। अब यस्तो हुँदो रहेछ कि अब यो हात छ भने हातै झरिजाने, खुट्टै झरिजाने, टाउकै भाँचिरहने, अनि काचाकुचुक एउटा निलो प्लास्टिकमा बर्साती हुन्छ नि, काचाकुचुक गरेर भित्र ठेलेर रहेछ। देखाउनु त मानिरहेको थिएन होइन, उनीहरूलाई अब गनाएर होला होइन, मलाई त गनाउँदैन तान्नु भनेर हेरेको, अब त्यो प्लास्टिक नै चाहिँ खोलिएन होइन। अनि साथै अनि यस्तो कुना कुनामा दुईवटा एसी रहेछ क्या तलमा, उयसमा तलबाट आउने, त्यो भनेको त्यो पनि अब त्यही 90 सालकै भुइँचालोकै पालाको जस्तो त्यहाँ उयो लाग्छ कि त्यो छेदविछेद भएको जस्तै। अनि हुनु त अब यो गभर्मेन्टले हेर्नुपर्ने हो, पछाडिपट्टि पब्लिक टोइलेट पनि भएको भए हुन्थ्यो भन्ने कुरा त गरिरहेको थियो होइन। त्यो त हामीबाट अब सम्भव त हुँदैन। यो भनेको त हामीले यसो होइन एउटा मानवीय हिसाबले र आफ्नो क्षेत्रमा सबैले अब मरिसकेपछि होइन एउटा सुविधा होस्, दूरदराज यहाँभन्दा धरान बाहिरकोहरूलाई पनि अलिक सहज होस्, अनि एउटा वातावरण पनि राम्रो बनोस् भनेर चाहिँ अब सबैजना अब हौसिएको छ। अब हौसिनु नै पर्छ। तर भित्रको अवस्था चाहिँ एकदमै बिजोग, दुर्गन्धित, अलिकति त्यहाँ हावाले केही फैलियो भने रोगहरू त्यसरी नै सङ्क्रमण भएर फैलिने, रोग उपचार गर्नु जाने मान्छेहरू उल्टै रोगलाई चाहिँ होइन बोकेर फेरि फर्किनु पर्ने अवस्था छ। यहाँहरूले धेरै धेरै सहयोग गर्नुभएको छ। यस्तो मानवीय मात्र नभएर यो चाहिँ अब हाम्रो जनजीवनलाई नै होइन प्रत्यक्ष लाभ हुने किसिमको यसमा साथ सहयोग गर्नुभएको छ। हजुर मिडियाहरू पनि हाम्रो दाईहरू सचेत पहिल्यैदेखि होइन, उहाँहरूलाई मेरो सलाम सबैजनालाई। उहाँ हाम्रो डिजाइनर गोपाल राईज्यू धेरै धेरै धन्यवाद।